अँध्यारोबाट उज्यालोतिर, निराशाबाट आशातिर र संसारभरि प्रेम बोक्दै क्रिसमस फेरि आएको छ। आदरणीय दर्शकवृन्द, नमस्कार, जय मसीह। क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। दर्शकवृन्द, यस वर्षको सबैभन्दा रमाइलो र आशिषपूर्ण क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा हृदयमा आशा, ओठमा मुस्कान र प्रभुको प्रेमसँग आज हामी भेला भएका छौँ। क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा क्रिसमस सम्बन्धी तयार पारिएका प्रेरणादायक कुराकानी, क्यारल भजन र क्रिसमसको वास्तविक सन्देशलाई हेर्न र सुन्न पाउनुहुनेछ। दर्शकवृन्द, आउनुहोस् अब सुरु गरौँ क्रिसमस विशेष कार्यक्रम जोय 2025 यो मिठो क्यारल भजनबाट।
सिसिलियमको जाडोमा, डिसेम्बरको महिनामा, बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू। सिसिलियमको जाडोमा, डिसेम्बरको महिनामा, बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू। जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ है सबैले। जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ है सबैले। च्याकदुङदुङ, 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 च्याकदुङदुङ। लौ है आसङ मलेजु, लौ है नाना फुपाजु, लौ है आसङ मलेजु, लौ है नाना फुपाजु, लौ है आसङ मलेजु, लौ है नाना फुपाजु, लौ है आसङ मलेजु, लौ है नाना फुपाजु। हजुरहरूलाई यो राम्रो खबर छ, हजुरहरूलाई यो राम्रो खबर छ, जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ है सबैले। जन्मनुभयो लौ सुन सबैले।
यो मिठो क्यारल भजनसँगै पुनः स्वागत छ क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा। अब भने पालो भएको छ हाम्रा सहकर्मी पास्टर सुन्दर गुरुङले क्रिसमस सम्बन्धी तयार पार्नु भएको विशेष कुराकानीको।
प्रोफेसरज्यूलाई आजको क्रिसमस जोय सेलिब्रेसन कार्यक्रममा स्वागत छ।
धन्यवाद छ हजुरलाई।
हजुर सर, विशेष गरी हामी तपाईँ लेखक हुनुहुन्छ, थुप्रै पुस्तकहरू पनि लेखिसक्नु भएको छ अनि थुप्रै पुस्तकहरू पनि अनुवाद गरिसक्नु भएको छ। अनि अहिले हामी क्रिसमसको माहौलमा छौँ, क्रिसमस सेलिब्रेसन गरिराखेका छौँ विभिन्न ठाउँमा। हजुरको विचारमा लेखक अथवा प्रोफेसरको हैसियतले ठ्याक्कै क्रिसमसको अर्थ बताइदिनुहोस् न।
क्रिसमस चाहिँ हामी प्रभु येशू ख्रीष्टको जन्मको उपलक्ष्यमा वर्षको एकपटक मनाउने उत्सवलाई क्रिसमस भनेर बुझ्छौँ। र झन्डै 1700 वर्षदेखि नै संसारभरि नै क्रिसमस मान्ने परम्परा स्थापित हुँदै हुँदै आएको छ। विभिन्न देशमा यसको उत्सव मनाइन्छ र नेपाल पनि त्यसबाट अछुतो छैन। हामीले पनि लामो समयदेखि क्रिसमस मनाउँदै मनाउँदै आएका छौँ। सो एउटा अगुवाको हैसियतले, लेखकको हैसियतले मैले भन्नु पर्यो भने क्रिसमस के हो भन्दाखेरि येशूको जन्मको उपलक्ष्यमा मनाइने एउटा उत्सव हो, महोत्सव हो भन्दा पनि फरक पर्दैन हो, महोत्सवको रूपमा लिनुहोस्।
उत्सव, हजुर, यसलाई उत्सव अथवा महोत्सवको रूपमा हेर्नुहुन्छ। यो वर्षमा एकचोटि भन्नुभयो, वास्तवमा यो वर्षमा एकचोटि मात्रै मनाउनु पर्ने हो कि अथवा सधैँभरि मनाउनु पर्ने? यसको खास के हो, कसरी कसरी गर्दा राम्रो हुन्छ यो?
यो यस्तो हो, अब येशू ख्रीष्ट भौतिक शरीरमा त एकपटक मात्रै जन्मनु भएको हो, भले उहाँ कहिले जन्मनु भयो भनेर ठ्याक्क यो साल, यो महिना, यो गते भन्ने मिति त अब हामीलाई थाहा छैन, त्यो कहीँ पनि रेकर्ड गरिएको छैन। त्यसैले ठ्याक्क मिति त हामी भन्न सक्दैनौँ। तैपनि परम्परागत रूपमा डिसेम्बर 25 मा येशू ख्रीष्ट जन्मनु भएको उपलक्ष्यमा यो दिनमा क्रिसमस मनाउनु उपयुक्त हुन्छ भनिएको कारणले गर्दा र पर्वको कुरा गरिरहँदाखेरि कतिपय पर्वहरू वर्षको एकपटक मनाइन्छ, त्यो मध्येमा एउटा क्रिसमस पर्छ। त्यसैले दिनदिनै क्रिसमस मनाउनु भन्ने कुरो आउँदैन, त्यो एउटा निश्चित मिति हुन्छ, त्यो मितिलाई आधार मानेर मनाइने हो, नत्र भने त्यसको अर्थ हुँदैन।
जस्तै जस्तै हजुरले मितिको कुरा गर्नुभयो, जस्तै हजुरले भर्खरै भन्नुभयो एक्ज्याक्ट मिति चाहिँ रेकर्ड गरिएको छैन भन्ने कुराहरू गर्नुभएको छ।
हो हो हो
जस्तै संसारलाई हेर्ने हो भने एडी र बिसीको कुरा पनि हामी सुन्छौँ, जबकि त्यो बाइबलमै स्थापित भएको कुराहरू हामी देख्छौँ।
हो।
अब त्यो मितिलाई बाइबलले नै सुरुदेखि नै बिसीको समयदेखि नै एडी सबै रेकर्ड गरिन्छ भने येशूको त्यो जन्मलाई चाहिँ रेकर्ड नगरिनुको के कारण हो?
यसलाई यसरी बुझ्नुपर्ने हुन्छ, बाइबलको समयमा यस्तो बिसी एडी भन्ने चलन थिएन। बाइबलको समयमा चाहिँ येशू जन्मनु भएको अनि उहाँको जीवनीलाई अलि विस्तृत रूपमा चारजना लेखकले लेखेका छन्। तिनीहरूलाई हामी सबैभन्दा प्रारम्भिक र सबैभन्दा विश्वसनीय जीवनीकारको रूपमा लिन्छौँ। मत्ती, मर्कुस, लुका, यूहन्ना, यी चारजना जीवनीकार हुन् र यिनीहरूले आफ्नो दृष्टिकोणबाट येशूको बारेमा लेखेका छन्। तर उनीहरूले लेखिरहँदाखेरि मर्कुस र यूहन्नाले त येशूको जन्मको बारेमा केही पनि लेखेका छैनन्। लुका र मत्तीले धेरै थोरै केही न केही उहाँको जन्मको विवरण दिएका छन्। तर ती चारैजना लेखक मूलत येशूको सेवा कार्यको बारेमा केन्द्रित छन्। खास गरी उहाँले बप्तिस्मा दिनुभएपछि उहाँले कस्ता कस्ता वचन बोल्नुभयो र के कस्ता कामहरू गर्नुभयो भन्ने विषयमा पछिल्लो 3.5 वर्षको जीवनीबारे उनीहरू निकै केन्द्रित छन्। त्यसैले जन्मको बारेमा खासै चर्चा गरेका छैनन्। अब यो एडी र बिसीको कुरो गरिरहँदा फेरि यो त धेरै पछि विकास भएको कुरो हो। येशू जन्मनु हुँदाखेरि दुनियाँले प्रयोग गर्ने क्यालेन्डर भनेको चाहिँ तपाईँको हामी त्यसलाई जुलियन क्यालेन्डर भनेर भन्छौँ। रोमका सम्राट कैसर जुलियसले त्यसलाई प्रचलनमा ल्याएका थिए। तर त्यसमा केही वैज्ञानिक त्रुटि देखा परेको कारणले गर्दा आजभन्दा झन्डै 500 वर्ष अगाडि ग्रेगोरी भन्ने एकजना व्यक्तिले एउटा नयाँ पात्रो यो धरतीमा लिएर आयो, जसलाई हामी ग्रेगोरी पात्रो भनेर भन्छौँ। र त्यही पात्रोलाई आज दुनियाँले चाहिँ अवलम्बन गर्छ, स्वीकार गर्छ हो।
स्वीकार्य छ।
अनि त्यो पात्रोबाट क्यालकुलेसन गर्दै जाँदाखेरि चाहिँ के बुझियो भने येशूको जन्मभन्दा अगाडिको समयलाई चाहिँ बिसी भनेर भन्ने, जसको अर्थ बिफोर क्राइस्ट भयो। येशू जन्मिसक्नु भए पछाडिको समयलाई जनाउनको लागि चाहिँ एडी भनेर भन्ने, त्यसको अर्थ चाहिँ अन्नो डोमिनी भनेको फुल फर्म चाहिँ त्यो त ल्याटिन भाषाबाट आएको हो र त्यसको अर्थ चाहिँ नेपाली भाषामा हाम्रा प्रभुको वर्षमा भन्ने हुन्छ।
भन्ने।
सो यसरी पछिल्लो समयमा आएर चाहिँ बिसी र एडीको अवधारणा चाहिँ परिचित गराइएको हो। तर परिचित गराउँदाखेरि त्यसको एउटा भनौँ न एउटा त्यो बिन्दु चाहिँ के त अब भन्दा चाहिँ त्यो चाहिँ येशूको जन्मलाई मानिएको हो।
धेरैजनाले के तर्क गर्छ भने यो येशू चाहिँ पछि मात्रै आएको हो नि त भनेर, जस्तै बुद्धको कुरा गरिन्छ, कृष्ण हजारौँ वर्ष अगाडि, यो विभिन्न धर्मावलम्बीहरूले चाहिँ येशू चाहिँ भर्खरै आएको कुरालाई जो कसरी त्यो ईश्वर हुनसक्छ भनेर डिबेट गर्दै गर्दाखेरि तपाईँले के भन्न चाहनुहुन्छ त्यस्तोमा?
यसमा के बुझ्नुपर्छ भने हामीले
यसरी यो डेट नहुँदै गर्दा?
सम्पूर्ण मानव जीवनमा धार्मिक संस्थापकहरू अथवा प्रभावशाली अगुवाहरूको जीवनी अध्ययन गरिरहँदाखेरि चाहे हामीले गौतम बुद्धको बारेमा अध्ययन गरौँ, चाहे हामीले जोरास्टरको बारेमा अध्ययन गरौँ अथवा अरू धार्मिक संस्थापकहरूको बारेमा अध्ययन गरौँ, यिनीहरू र येशूको बिचमा थुप्रै भिन्नता छ। तर मूलभूत भिन्नता अहिले हाम्रो इस्यु चाहिँ के हो भने येशू एक यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जोसँग दुईवटा स्वभाव थियो क्या। एउटालाई हामी मानवीय स्वभाव भन्छौँ, अर्कोलाई हामी ईश्वरीय स्वभाव भन्छौँ। तर अरू सबै संस्थापकसँग चाहिँ एउटै मात्र स्वभाव थियो, अर्थात् उनीहरूसँग मानवीय स्वभाव मात्र थियो। सो मानवीय स्वभावमा चाहिँ यो कुरो साँचो हो कि येशू आजभन्दा 2000 वर्ष अगाडि आउनुभएको, मानवीय स्वभावमा शरीर लिएर आउनुभएको छ। तर यसको अर्थ चाहिँ उहाँको अस्तित्व नै 2000 वर्ष अगाडि सुरु भएको भन्न खोजेको चाहिँ होइन। बाइबलले के भन्छ भने उहाँ त आदिमा हुनुहुन्थ्यो, उहाँ त अनन्त हुनुहुन्छ। अर्थात् उहाँको ईश्वरीय स्वभावमा उहाँको कुनै सुरु कुनै अन्त्य छैन, उहाँ अनन्त हुनुहुन्छ। तर उहाँको मानवीय स्वभावमा चाहिँ उहाँ आजभन्दा 2000 वर्ष अगाडि आउनुभएको हो। त्यसैले हामीले येशूको जीवनी अध्ययन गरिरहँदाखेरि यो दुईटै पक्षलाई ध्यान दिनुपर्ने हुन्छ। मानवीय स्वभावमा उहाँ गौतम बुद्धभन्दा पछाडि आउनुभयो, यो कुरो साँचो हो।
हो हो हो
किनभने गौतम बुद्ध लगभग 2500 वर्ष अगाडि आएको भनेर भनिन्छ होइन, 2000 वर्ष अगाडिको।
भन्ने कुरा छ। हाम्रो 2000 वर्ष मात्रै कुरा हुन्छ।
तर यसको अर्थ जो पछि आउँछ ऊ नराम्रो हुन्छ अथवा ऊ कमजोर हुन्छ भन्ने अर्थ पनि लाग्दैन। फेरि मलाई लाग्छ कतिपय कुराहरू जुन पछि आउँछ त्यो राम्रो हुन्छ होला। त्यो उदाहरणको लागि क्यामेरा तपाईँले हेर्नुहोस्, पहिला पहिला हामी अब रिल राखेर चाहिँ खिच्ने गर्छौँ, अहिले हामी डिजिटलमा जाउँ, त्यो रिल राखेर कसले खिच्छ र? खिच्दै खिच्दैन नि त। पछि पछि आएका कुराहरू धेरै हदसम्म फाइदा पनि। त्यसैले यहाँनिर को पहिला आएर को पछि आयो भन्दैमा त्यो ठिक र बेठिक, त्यो साँचो र असत्य भन्ने कुरो चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
जस्तै येशू ख्रिस्ट जब जन्मिनु भयो होइन, यहाँको उहाँको कुनै न कुनै त उद्देश्य होला, किन उहाँ के का लागि जन्मिनु भयो जसको कारण हामीले आज उत्सव मनाउँछौँ?
येशू यस धरतीमा आउनुका विविध लक्ष्य उद्देश्य थिए, तर मुख्य उद्देश्य चाहिँ मानव जातिको पापको खातिर मर्नकै लागि उहाँ आउनुभएको हो। त्यो किन खाँचो थियो भने परमेश्वरले एउटा सिद्ध संसार सृष्टि गर्नुभएको थियो, मानव जातिलाई नै सिद्ध प्राणीको रूपमा सृष्टि गर्नुभएको थियो। तर आफ्नो स्वइच्छालाई उनीहरूले दुरुपयोग गरेको कारणले गर्दा मानव जाति त्यो अवस्थाबाट तल खस्यो, जसलाई हामी पतन भनेर भन्छौँ। अब त्यो पतित अवस्थाबाट उनीहरूलाई उन्मुक्ति दिनको लागि, छुटकारा दिनको लागि एउटा सिद्ध बलिदानको खाँचो पर्थ्यो। त्यो सिद्ध बलिदान मानव इतिहासमा कोही पनि पाइएन। त्यस कारणले गर्दा परमेश्वर स्वयं नै देह धारण गरेर आउनु पर्ने भयो। अनि येशू ख्रीष्ट त्यो लक्ष्य पुरा गर्नको लागि अर्थात् क्रुसमा टाँगिनको लागि यस धरतीमा चाहिँ आउनुभएको थियो। उहाँको मुख्य उद्देश्य नै मानव जातिको छुटकाराको लागि क्रुसमा मर्नु थियो।
छुटकाराको निम्ति मर्नु थियो। उहाँ चाहिँ पापको साटो आउनु र मर्नु नै उहाँको मेनली उद्देश्य।
मुख्य उद्देश्य थियो, मुख्य उद्देश्य थियो।
जस्तै धेरैजनाको विचारमा चाहिँ के पनि छ देखि सुनिन्छ भने नेपालमा त ईश्वरको त कमी छैन नि त, धेरै ईश्वरहरू छन्, जसमध्येमा येशू पनि एउटा ईश्वरको रूपमा आइरहेका छन्, थुप्रै ईश्वरहरू छन् के फरक किन त? यही ईश्वरलाई विश्वास गर्नुपर्ने, यही ईश्वरमा चाहिँ यही ईश्वरको चाहिँ उत्सव मनाउनु पर्ने, के फरक?
हामीले कसैलाई ईश्वर बनाइदिँदैमा त्यो ईश्वर हुने होइन नि त। ईश्वरको त क्वालिफिकेसन त चाहियो होला नि त। जस्तै अब हामीले कुनै एउटा वस्तुलाई भकुन्डो भनेर भन्छौँ भने पहिलो कुरो त्यो त गोलो हुनु पऱ्यो नि त, उफ्रिनु पऱ्यो नि त, गुड्नु पऱ्यो नि त। सो ईश्वरको क्वालिफिकेसन के त? परमेश्वरको गुणहरू के के त? मैले त बेसिकली 7-8 वटा भन्ने गर्छु। जसलाई हामी ईश्वर भन्छौँ ऊ सर्वशक्तिमान हुनै पर्यो, सर्वज्ञानी हुनै पर्यो, सर्वव्यापी हुनै पर्यो, सुअस्तित्ववान हुनै पर्यो, अनन्त हुनु पर्यो, अपरिवर्तनशील हुनु पर्यो, पूर्ण रूपमा पवित्र हुनु पर्यो। अब यो सबै गुणहरू खोज्दै जाने हो भने जसलाई हामीले ईश्वर भनेर मानिरहेका छौँ, के तिनीहरूसँग यी गुणहरू छन् त? यदि यी गुणहरू छैनन् भने उनीहरूलाई ईश्वरको दर्जा दिन नै मिलेन क्या। तर येशूको जीवनी अध्ययन गरिरहँदाखेरि उहाँसँग यी सबै गुणहरू पाउँछौँ हामी। त्यसैले येशू चाहिँ वास्तविक ईश्वर हुनुहुन्छ। यहाँ धेरै ईश्वर र थोरै ईश्वरको इस्यु भएन कि वास्तविक ईश्वर र अवास्तविक ईश्वरको इस्यु आयो। त्यस कारणले गर्दा येशूमा ईश्वरमा हुनुपर्ने गुणहरू भएको कारणले गर्दा उहाँ ईश्वर भयो, सत्य हुनुभयो उहाँ चाहिँ।
कारणले उहाँ चाहिँ ईश्वर भयो, उहाँ चाहिँ सत्यतामा उहाँ भयो,
अरू जसलाई हामीले ईश्वर भनेर पुज्दै पुज्दै आएका छौँ उनीहरूसँग यी क्वालिफिकेसनहरू हामी भेट्टाउँदैनौँ, पाउँदैनौँ।
भेट आउँदैन, पाउँदैन।
त्यो अर्थमा हामी उहाँहरूलाई ईश्वरको दर्जा दिन सक्दैनौँ।
यसकारण हामी ख्रिस्ट नै सत्य भन्ने कुरालाई चाहिँ विश्वास गर्छौँ।
निश्चय, निश्चय, निश्चय।
इसाई सम्पूर्ण इसाईहरूले चाहिँ, क्रिस्चियनहरूले। हजुर।
किनभने येशूको जीवनी अध्ययन गरिरहँदा येशूले चाहिँ अब म ईश्वर हुँ भनेर दाबी मात्रै गर्नुभएको छैन कि त्यसलाई प्रमाणित पनि गरिदिनु भएको छ क्या।
हो हो।
जस्तै उहाँको जीवनमा पुरानो करारका कैयौँ भविष्यवाणी पुरा भएको हामी पाउँछौँ। उहाँले चाहिँ एउटा पर्फेक्ट सिद्ध जीवन जिउनु भएको हामी पाउँछौँ। बिना औषधि बिना शक्ति उहाँले मनज्ञ आश्चर्य कर्म गर्नुभएको हामी पाउँछौँ। त्योभन्दा पनि बेसी उहाँ मरेकाहरूबाट पुनरुत्थान हुनुभएको पाउँछौँ। सो अरू जसलाई हामीले ईश्वर भनिरहेका छौँ उनीहरूले यी काम गरेका छन् त?
हजुर।
छैन नि। त्यसैले कसैले म ईश्वर हुँ भन्दैमा अथवा एउटा जमातले कसैलाई ईश्वर भनेर पुज्दैमा ऊ ईश्वरको दर्जामा उक्लिने भन्ने कुरो हुँदैन। त्यो हुनको लागि उसँग क्वालिफिकेसन हुनुपर्छ। मैले यहाँ उभिएर म नेपालको प्रधानमन्त्री हुँ भनेर भन्दैमा त प्रधानमन्त्री त हुँदैन नि। अथवा यहाँ भएका भाइ बहिनीहरूले मलाई तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनेर भन्दैमा त म प्रधानमन्त्री हुँदिनँ नि। मैले शपथ लिनु पर्यो, मिडियामा आएको हुनु पर्यो, केही न केही होला नि त त्यसको क्वालिफिकेसन।
पऱ्यो पऱ्यो।
त्यस्तै गरेर येशू र अन्य दाबीकर्ताहरूको जीवनीलाई हेरिरहँदा फेरि हामी फरक देख्छौँ, निकै फरक, धेरै फरक छ, धेरै फरक, धेरै फरक
यसोमा फरक धेरै फरक छ, धेरै फरक। जस्तै हामी क्रिसमस सेलिब्रेसनको समयमा छौँ, हामी सोसल मिडियाहरूदेखि लिएर अहिले बजारमा सपिङ मलदेखि लिएर अहिले त क्रिसमसको निकै नै माहौल देखिरहेका देख्छौँ।
हो।
सो बाइबलमा यो क्रिसमस मनाएको कुनै ठाउँहरू छन् अथवा कुनै ठाउँमा मनाइएको छ?
के बुझ्नु आवश्यक छ भने मण्डलीले अभ्यास गर्दै आएका कैयौँ कुरो बाइबलमा सिधै सुरु नभएर बाइबलका कतिपय खण्डहरूको आधारमा इतिहासबाट सुरु भएको हो भनेर बुझ्नुपर्ने हुन्छ। म दुई चारवटा उदाहरण दिइहाल्छु। हामी मण्डली भवनको कुरा गर्छौँ। बाइबलको समयमा तपाईँले मण्डली भवनको आइडिया पाउनुहुन्न, कहीँ पनि छैन। त्यो त तपाईँको झन्डै तेस्रो शताब्दीबाट चाहिँ अस्तित्वमा आएको हामी देख्छौँ। हामी भजन पुस्तकको कुरो गर्छौँ, बाइबल प्रिन्टिङ गरेर चर्चमा लैजाने कुरो गर्छौँ, बुधबार सङ्गतिको कुरा गर्छौँ। यी कुनै पनि कुरो बाइबलको समयमा अस्तित्वमा थिएन। यी सबै कुराहरू पछि विकसित भएको।
थिएन।
हामी अस्पतालको कुरा गर्छौँ, विश्वविद्यालयका कुरा गर्छौँ, यी सबै कुरा पनि मण्डली इतिहासमा सुरु भएका कुराहरू। सो हामीले के बुझ्नुपर्छ भने आज चर्च यस्ता कैयौँ क्षेत्रमा संलग्न हुँदै आएको छ जसलाई हामी मिल्काउन सक्दैनौँ र क्रिसमस पनि तीमध्येमा एउटा हो।
हो,
बाइबलको समयमा क्रिसमस मनाउने चलन थिएन।
थिएन।
क्रिस्चियनहरू त कस्तो अवस्थामा थियो भने त्यो बेलामा क्रिस्चियन धर्म त गैरकानुनी धर्म थियो। त्यो बेलामा त रोमले क्रिस्चियन भएको खण्डमा कसैलाई मृत्युदण्डसम्मको चाहिँ मृत्युदण्डसम्म पो दिन सक्थ्यो, उसँग त्यो हक अधिकार थियो। सो उनीहरू त लुकी छिपी हिँड्नुपर्ने अवस्था थियो। पहिलो शताब्दी, दोस्रो शताब्दी, तेस्रो शताब्दी, इभन चौथो शताब्दीको आरम्भसम्म, जबसम्म कन्स्टेन्टाइन महान 313मा क्रिस्चियन बनेनन् त्यति बेलासम्म त क्रिस्चियन धर्म त अवैधानिक थियो। क्रिस्चियन हुनलाई खुलमखुल्ला हुनुपर्ने अवस्था थिएन, लुकी छिपी हुनुपर्ने हुन्थ्यो, क्रिस्चियन गतिविधि पनि लुकेर गर्नुपर्ने हुन्थ्यो। अनि त्यो बेलामा क्रिस्चियन परम्परासँग जोडिएका कुराहरू, क्रिस्चियन आस्थासँग जोडिएका कुराहरू सार्वजनिक रूपमा गर्न सकिँदैन थियो, माहौल थिएन। त्यसैले बाइबलको समयमा क्रिसमस नभएको कारणले गर्दा अब हामीले क्रिसमस मनाउनु हुँदैन भन्ने तर्क कसैले गर्छ भने हामीले थुप्रै कुरो चर्चबाट हटाइदिनु पर्ने हुन्छ। चर्च भवनै फालिदिनु पऱ्यो, किनभने त्यो बेला चलन थिएन। भजन पुस्तकको अवधारणा फालिदिनु पर्ने हुन्छ, बाइबल प्रिन्ट गरेर चर्चमा लैजाने अवधारणा पनि फालिदिनु पर्ने हुन्छ। सो इस्यु चाहिँ के भने बाइबलले येशूको जन्मको बारेमा बताउँछ, पुरानो करारमा यसको बारेमा भविष्यवाणी गरिएको थियो, प्रष्टै छ।
गरिएको छ। छ।
अनि येशूको जन्मको बारेमा कम्तीमा दुईजना लेखकले प्रष्ट रूपमा हामीलाई लेखिदिएका छन्, पावलले अङ्कित पनि गरेका छन्। त्यो अर्थमा ती सबै सन्दर्भलाई लिएर वर्षको एकचोटि एउटा यस्तो व्यक्ति जो संसारकै पापको लागि क्रुसमा मर्नुभएको छ भने यहाँ कस्ता कस्ता मान्छेको जन्मदिन मनाउँछ भने उहाँको जन्मदिनको अवसर पारेर किन हामीले सुसमाचार नसुनाउने त? मलाई लाग्छ त्यो एउटा बुद्धिमानी कदम हो भन्ने चाहिँ मेरो बुझाइ छ। त्यसैले मनाउनुपर्छ।
हजुर, जस्तै हजुरले मनाउनुपर्छ भन्दै गर्दा जस्तै जन्मदिनको पनि भर्खर हामीले कुरा गऱ्यौँ, जस्तै मरिसकेको मान्छेहरूको त जन्म जयन्ती मनाउने हो नि त, तर उहाँको जन्मदिन मनाइरहेको छ किन?
हो। येशू ख्रीष्ट चाहिँ एउटा यस्तो व्यक्ति हो जो मरेर मरेको हुनु भएन, भनौँ उहाँ मर्नुभयो तर फेरि जीवित हुनुभएको छ। सम्पूर्ण मानव इतिहासमा येशू मात्र एक यस्तो व्यक्तित्व हुनुहुन्छ जो मरेर फेरि जीवित हुनुभयो तर नमर्ने गरी। बाइबलमा हामीले हेर्यौँ भने 8-10वटा अन्य उदाहरण पाउँछौँ जहाँ मान्छे मरेर फेरि जीवित भएको उदाहरणहरू छन्, तर उनीहरू मरेर फेरि के, उनीहरू जीवित भएर फेरि के भयो, मरेरै गए। तर येशू फेरि मर्नु भएन, उहाँले त महिमित शरीर धारण गर्नुभयो, उहाँले महिमित शरीर धारण गर्नु जिउँदो हुनुभयो, उहाँ जीवित हुनुभयो र उहाँ अहिले पनि जीवितै हुनुहुन्छ र यो धरतीमा फेरि जीवितै आउने उहाँले प्रतिज्ञा गर्नुभएको छ।
भने उहाँ जिउँदो हुनुभयो। हजुर, जीवित हुनुभयो, जीवितै हुनुहुन्छ, जिउँदो।
त्यस कारणले गर्दा उहाँको जन्मदिन मनाउनु र अन्य महान व्यक्तिहरू र धार्मिक संस्थापकहरूको जन्मदिन मनाउनुमा अलिक फरक छ।
उहाँ जीवित हुनुहुन्छ, जीवित हुनुहुन्छ।
उहाँ जीवित हुनुहुन्छ, किनकि मरेकाहरू चाहिँ जन्म जयन्ती नै हो, तर उहाँ चाहिँ जीवित भएको कारणले गर्दाखेरि हामी उहाँ चाहिँ उहाँको जन्मदिनको सेलिब्रेसन गर्छौँ, त्यही नि त सर।
हो, हामी जन्मदिन मनाउँछौँ, गर्छौँ। हो,
त्यसो हो भन्दा एउटा क्रिस्चियनहरूले विशेष गरी यो ख्रिस्ट जन्मलाई अथवा ख्रिस्ट येशूको कुरालाई चाहिँ एउटा धर्मसँग जोडिरहेको छ नि, यो खास धर्म नै हो।
यसलाई यसरी भन्नुहुन्छ, एक अर्थमा धर्म नै हो। किन यसलाई धर्म भने, कुन अर्थमा धर्म हो भने, जस्तै हामी हरेक शनिबार चर्चमा जम्मा हुन्छौँ, प्रभु जस्ता विधि अपनाउँछौँ, बप्तिस्मा जस्तो विधि मान्छौँ, बाल अर्पण जस्ता संस्कारहरू मान्छौँ।
कसरी?
भनेको चाहिँ कस्तो भने केही संस्कार विधि नियमित रूपमा त्यो गर्दै जान्छ भने त्यो चाहिँ धर्मको पार्ट हो क्या, त्यो चाहिँ धर्मको पक्ष हो। धर्ममा त्यस्तो पार्टहरू गर्दै गर्दै गइन्छ, त्यो धार्मिक, त्यो चाहिँ धार्मिक पक्षहरू हो।
त्यो कुनै पनि कुरालाई अभ्यास गर्दै गयो भने त्यो धार्मिक भयो, धर्म बन्यो, विधि, धार्मिक विधि बन्यो।
विधिका कुराहरू आउँछ, जब संस्कारका कुराहरू आउँछ, जस्तै अब मण्डलीले विधिका कुराहरू मान्छ, जस्तै उसले प्रभु भोजका कुराहरू मानिरहन्छ, बप्तिस्माका कुराहरू मानिरहन्छ, हरेक शनिबार अथवा हप्ताको एकपटक चाहिँ चर्चमा आउनुपर्छ, सङ्गति गर्नुपर्छ भन्ने कुराहरू मानिरहन्छ। सो उसले केही यस्ता अभ्यासहरू नियमित रूपमा गर्छ, केही संस्कार उसले मान्छ, यो चाहिँ धर्मको पार्ट हो क्या। तर अरू धर्म जस्तै गरेर यो चाहिँ त्यो खालको धर्म होइन, यो चाहिँ अलिक फरक पनि छ भन्नको लागि चाहिँ हामी संस्कारमा मात्रै लिप्त हुँदैनौँ। अरूमा चाहिँ एकदमै कर्मकाण्डवादलाई निकै जोड दिन्छ। भनेको चाहिँ बिहान उठिन्छ, यो पूजा गर्नुपर्छ, उस्तो गर्नुपर्छ, त्यो सबै गर्छ होइन, अनेक गरिन्छ, Not so bad, ती सबै कुरा।
पर्यो, नुहाउनु पर्यो, नुहाउनु पर्यो, व्रत बस्नु पर्यो, होइन?
तर त्यो सबै गरिरहँदा फेरि कस्तो भयो भने त्यो सबै त नियमित रूपमा गर्छ, तर उसको त्यो हृदयको परिवर्तन भन्छ नि, त्योसँग चाहिँ केही वास्तै भएन क्या। त्यतातिर चाहिँ कर्मकाण्डवाद गर्यो, जन्मदेखि मरेसम्म चाहिँ दुनियाँ then गर्यो, तर हृदयको परिवर्तनलाई चाहिँ कुनै ख्यालै नगरिएको कारणले गर्दा त्यो अर्थमा चाहिँ क्रिस्चियन चाहिँ धर्म होइन भनेको हो क्या।
होइन, हो, त्यही त, यस्तै भएर यो दुईवटा कुरा देखिन्छ क्या।
हृदयको परिवर्तन हुनु पर्यो। हो,
कसैले यो धर्म होइन, यो चाहिँ हृदयको परिवर्तन हो भन्छ, कसैले होइन यो धर्म हो भन्छ।
हो,
यो खालको डिबेट संसारमा, यो खालको डिबेट हामी देखिरहन्छ।
दुइटै हो, दुइटै मिक्स हो, दुइटै मिक्स हो।
हजुर,
हामीले कतिपय धार्मिक संस्कारहरू पनि गरिएको कारणले गर्दा यो धर्म पनि भयो होइन, तर त्यतिमै सीमित भइदिएको भए यो धर्म मात्रै हुन्थ्यो, हृदयको परिवर्तन हुँदैन थियो।
त्यो धर्म पनि हुन गयो, हुँदैन थियो।
तर क्रिस्चियन आस्थामा हामी प्रेमको कुरा गर्छौँ, छिमेकीलाई माया गर्नुपर्छ भन्ने कुराहरू गर्छौँ, देश परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू गर्छौँ, मूल्य मान्यता चेन्ज हुनुपर्छ भन्ने कुराहरू गर्छौँ, हृदयको कुराहरू पनि धेरै गर्छौँ नि। त्यो अर्थमा यो हृदयको परिवर्तन हो, जीवनको रूपान्तरण हो, जिउने तरिका हो, यो जिउने कला हो भनेर पनि भनिएको हो क्या, मिक्स।
जस्तै हजुर, जस्तै क्रिसमस मनाउँदै गर्दा यसमा नैतिक पाटो चाहिँ कस्तो हुन्छ?
हजुर, नैतिक पाटो आउँछ। अब क्रिसमस मनाउँदै गर्दाखेरि हामीले क्रिसमसलाई यदि हामीले क्रिसमस ट्री, क्रिसमसलाई यदि हामीले रङ्गी चङ्गी बत्ती, क्रिसमसलाई हामीले सान्ता क्लज, क्रिसमसलाई हामीले भोज भतेरमै सीमित गरिदियौँ भने मलाई लाग्छ त्यो चाहिँ सांस्कृतिक क्रिसमस हुन जान्छ जस्तो लाग्छ।
जस्तै
त्यो भनेको चाहिँ येशूलाई मिल्काएर, येशूलाई चाहिँ कुनै कुनामा मिल्कायो, उहाँको नामै छैन, इतिहासै कोट्याएको छैन, तर सांस्कृतिक पक्ष परम्परालाई मात्रै जोड दियो भने त्यो सांस्कृतिक क्रिसमस हुन पुग्छ। वास्तविक क्रिसमस भनेको चाहिँ भने परमेश्वरले मानवीय चोला धारण गर्नुभयो भन्ने जुन सन्देश छ नि, त्यो चाहिँ वास्तविक क्रिसमस हो। अरू सबै त परम्परा गाँसिँदै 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 आएको क्रिसमसको केन्द्रीय सन्देश भनेको चाहिँ परमेश्वरले मानवीय चोला धारण गर्नुभयो भन्ने हो। अरू तपाईँले गर्ने चर्चमा गर्ने सङ्गति, क्रिसमस बेला गर्ने सङ्गति, रङ्गीचङ्गी बिजुली, क्रिसमस ट्री, यी सबै त पछि गाँसेर आएका परम्परा मात्रै हुन्। त्यसैले क्रिसमस मनाइरहँदा फेरि हामीले यो मूल सन्देशलाई कहिल्यै पनि भुल्नु हुँदैन।
होइन,
त्यो भनेको चाहिँ आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र त्यही वचनले के हुनुभयो, देह धारण भएर आउनुभयो।
वचन नै परमेश्वर हुनुहुन्थ्यो, वचन देहार हुनुभयो हो भनेपछि मूल अर्थ नै आदिमा वचन हुन्थ्यो, वचन नै परमेश्वर हुन्थ्यो, त्यही वचन नै देहधार, यही नै वास्तविक क्रिस्चियन हो अथवा
यूहन्ना 1:14 त यही भन्छ, त्यही नै हो, देह धारण भएर आउनु, त्यो नै मूल सन्देश हो। यदि यो मूल सन्देशलाई हामीले बेवास्ता गरिदियौँ अथवा मूल सन्देशलाई हामीले मिल्काइदियौँ, त्यसलाई ल्याएनौँ भने त्यो क्रिसमस चाहिँ वास्तविक क्रिसमस हुन सक्दैन। त्यो चाहिँ सांस्कृतिक क्रिसमस मात्र हुन पुग्छ, जसले बाइबलीय अर्थलाई धेरै पर पुर्याइदिन्छ।
परम्परा र संस्कृति
यसलाई नभुलिकन यसलाई केन्द्रमै राखेर अरू कुरालाई साइडमा राखेर क्रिसमस मनाउँदै जानुपर्छ भन्छु मैले चाहिँ।
हो। एकदमै खुसी लाग्यो, एकदमै असल कुराकानी भइरहेको छ। हामी क्रिसमसको समयमा छौँ, एकदमै क्रिसमसको रमझम रमाइलो र क्रिसमस चाहिँ ख्रिस्टको अर्थलाई बुझेर मनाउँदा चाहिँ उपयुक्त हुन्छ भन्ने विचार एकदमै आशिषित र राम्रो लाग्यो। र यो क्रिसमसमा समय भएकाले गर्दाखेरि हामीलाई हेरिराख्नुभएका दर्शकवृन्दहरूलाई केही क्रिसमसको केही सन्देश दिन चाहनुहुन्छ, प्लिज यो समय तपाईँलाई।
यहाँलाई फेरि एकचोटि म जय मसीह भन्न चाहन्छु। हामी अहिले क्रिसमसको माहौलमा छौँ। क्रिसमस संसारमा सबैभन्दा बेसी मानिसद्वारा मनाइने एउटा विशालतम पर्व हो भन्दा अत्युक्ति नहोला। प्राय जहाँ जहाँ क्रिस्चियनहरूको उपस्थिति हुन्छ त्यहाँ त्यहाँ क्रिसमस मनाउने चलन छ। सबै महादेशमा क्रिसमसको माहौल तातिरहेको अवस्था छ र क्रिसमस मनाइरहँदाखेरि यसका विविध परम्परालाई हामीले अगाडि लगिरहँदाखेरि यसको केन्द्रीय सन्देशलाई चाहिँ हामीले नभुलौँ। त्यो चाहिँ यही हो कि येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि मानवीय चोला धारण गरेर आउनुभएको थियो र आजको दिनसम्म उहाँ तपाईँको हृदयमा जन्मनु भएको छैन भने मलाई लाग्छ यो तपाईँको लागि सबैभन्दा उत्तम छनौट हो, उत्तम समय हो र येशूलाई तपाईँले आफ्नो हृदयमा निमन्त्रणा गर्नुहोस्। हस्, धन्यवाद। जय मसीह।
जय मसीह। धेरै धन्यवाद छ हजुरलाई। हाम्रो तर्फबाट पनि यो क्रिसमस र आउँदै गरेको 2026 को पनि हार्दिक शुभकामना र व्यस्तताको बावजुद पनि समय छुट्याएर हाम्रो कार्यक्रममा आशिषित कुराकानी गरिदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
जय मसीह।
हस्, जय मसीह, जय मसीह।
क्रिसमस केवल उत्सव होइन, यो त प्रेम बाँड्ने, क्षमा गर्ने र एकअर्कासँग सम्बन्ध निर्माण गर्ने समय हो। हामीसँग जोडिनु भएकोमा बीटीपी परिवार तपाईहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछ। आशा छ आजको कार्यक्रमबाट तपाईलाई मनमा आनन्द, परिवारमा शान्ति र जीवनमा नयाँ आशा मिलेको छ। हामी फेरि भेट्नेछौँ, त्यतिन्जेलसम्म हामीलाई बिदा दिनुहोस्। शुभ क्रिसमस, जय मसीह।